विद्रोह गर्ने जनताको अधिकार हो। अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ, सङ्घर्ष गरेर लिनुपर्छ। सङ्घर्ष बाहेक अरू कुनै पनि माध्यमबाट त्यो समस्याको समाधान सम्भव छैन। त्यसकारण अब सबै हामी एकताबद्ध हुँदै, हामी सबै एकजुट हुँदै, सबै चाहिँ जनअधिकार संघर्ष समितिको ब्यानरमा हामी गोलबन्द हुँदै मूलत अहिलेका यी सबै समस्याहरूलाई समाधान गरौँ, राज्यलाई जनताप्रति जवाबदेही गरौँ र सबै पीडितहरूका समस्याहरूलाई हल गरौँ र समग्र रूपमा विकास, समृद्धि, सुशासन र आउँदो पुस्ताको समेत भविष्यलाई सुनिश्चित गरौँ। त्यसको निम्ति आन्दोलन विद्रोह बाहेक अरू कुनै पनि माध्यमबाट त्यो समाधान छैन, त्यो चाहिँ सम्भव छैन भन्ने कुरालाई आत्मसात गर्दै, त्यसलाई बोध गर्दै अब आन्दोलनको निम्ति, सङ्घर्षको निम्ति एकपटक थोकमै यी सबै समस्याको हल गर्नको निम्ति सबैलाई आन्दोलित हुन पनि हामी आह्वान गर्छौँ। जब त्यो पीडामा पर्छ नि र अन्तिम अवस्थामा मान्छे के चाहन्छ भने सधैँ मरेतुल्य जीवन जिउन चाहँदैन, बरु एकपटक मान्छे मृत्यु स्वीकार्न तयार हुन्छ, तर सधैँ मरेतुल्यको जीवन जिउनु परेको छ।
त्यो के त्यो पनि सही छैन। नोटिस क्या लायो चाहिँ
आज पीडितहरूको यी अवस्था हामीले हेऱ्यौँ भने यति दर्दनाक छ, तपाईँको यति चाहिँ तपाईँको पीडा छ, त्यो सम्झिँदाखेरि पनि त्यति धेरै पीडा बोध भएर आउँछ। तपाईँको उनीहरू अब सहन नसक्ने स्थितिमा पुगिसके। जहाँ दमन हुन्छ त्यहाँ विस्फोट बाहेक अरू कुनै पनि माध्यमबाट त्यो हल हुनेवाला छैन, त्यहाँ स्वतः हल हुँदै हुँदैन र हल गर्नको निम्ति अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि विद्रोह बाहेक, सङ्घर्ष बाहेक अरू माध्यमबाट जनताका समस्याहरू, पीडितका समस्याहरू समाधान हुनेवाला छैन।
नआइदिएको
मिटर ब्याजमा मैले मिटर ब्याज पीडकहरू विरुद्धमा एउटा सङ्घर्ष दक्षिण बेल्टमा सङ्घर्ष गर्दै आइरहेको छौँ र यसै क्रममा धेरै पीडितहरूले पनि न्याय पाएको छ र न्याय पाउने क्रममा विभिन्न घटनाहरू पनि घटे। जस्तै सिडिओमा सुरुमा आयोग बनाएर सिडिओमा हालेको थियो यो अधिकार मिटर ब्याज पीडित सम्बन्धी आवेदन दिएर त्यो ठाउँमा छलफल गराउने र यो समस्या समाधान गर्ने भनेर एउटा प्रक्रिया थियो। त्यो प्रक्रियाबाट झन्डै झन्डै हाम्रो यो सुनसरीमा त्यति बेला 1200 जनाले आवेदन दिएको थियो मिटर ब्याज पीडित भनेर र 1200 जनामा 136 अथवा 140 जनाले न्याय पायो। त्यस दौरान विभिन्न घटनाहरू घट्यो र त्यो घटनाहरू के भइदियो भने पीडितको पक्षमा कम र पीडककै पक्षमा बढी न्याय, पीडककै पक्षमा बढी चाहिँ हाम्रो सरकारी निकायहरू देखियो र त्यसकै बावजुद पछाडि आएर मिटर ब्याज सङ्घर्ष समिति गठन भयो र सङ्घर्ष समितिले पनि देशव्यापी रूपमा यो मिटर ब्याजलाई देशव्यापी रूपमा मिटर ब्याज पीडितहरूको सङ्गठन गठन गरेर काठमाडौँ उपत्यकामा पनि आन्दोलन गर्यो र त्यसको बावजुद एउटा अहिले कानुन आएको छ जुन 249 कमा छ, फौजदारी अभियोग अन्तर्गत आएको छ।